आन्तरिक राजनीतिबाटै घेरिएका प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण अर्थपूर्ण छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने औपचारिक एजेन्डा भए पनि प्रधानमन्त्री बनेपछि ओलीको यो पहिलो विदेश भ्रमण पनि हो। नेपालको अस्थिर घरेलु राजनीतिका कारण सरकार परिवर्तन पनि छोटो समयमै भइहाल्ने प्रवृत्ति सामान्य जस्तो बने पनि भू राजनीतिक चलखेललाई दलहरू नै स्वीकार्छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारतमा आफ्नो पहिलो भ्रमण गरिन्। त्यसबेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आरजुका लागि रेड कार्पेट बिछ्याउँदा एमाले नेतृत्व झस्किएको थियो। भारत र चीनले स्वाभाविक रूपमा ओलीको पहिलो भ्रमण आफ्नो देशमा होस् भन्ने चाहेका थिए। तर ओली अमेरिका हानिएपछि नेपालमा अमेरिकी इन्ट्रेस्टको सरकार बनेको पुष्टि गराएका छन्। यसै खिचातानीलाई हेरेको माओवादी पनि नेपालमा भूराजनीतिक अवस्था जटिल बन्दै गएको निष्कर्षमा पुगेको छ।
अहिले झन् झन् दिन प्रतिदिन चाहे राष्ट्रिय रूपमा भन्नु चाहे अन्तर्राष्ट्रिय रूपमा भन्नुहोस् जटिल पेचिलो बन्दैछ परिस्थिति। भूराजनीतिक स्थितिले पनि पेचिलोपन ल्याउँदैछ हैन। अन्तर्राष्ट्रिय जगतमा त अब एउटा ठुलो द्वन्द्वको स्थिति, झन्डै झन्डै विस्फोटक स्थिति बनेको छ। यो परिस्थितिमा अब पार्टीलाई एकताबद्ध गर्नुपर्छ।
निकटमै रहेको अमेरिकी राष्ट्रपतीय निर्वाचन, भारतमा मोदीको घट्दो साखसँगै बढेको अमेरिकी र चिनिया प्रभाव तथा नेपालमै पनि बढ्न थालेको रुसी प्रभावले पनि भूराजनैतिक चलखेलको परिणाम भविष्यमा देखाउने नै छ। हुन त ओलीले अमेरिकामै रहँदा भारतीय समकक्षी मोदीसँग भेटको प्रयास गरि नै रहेका छन्। पटक पटक कूटनीतिक नोट पठाउँदा पनि त्यसको जवाब भारतले नदिँदा भेट अनिश्चित छ। तर आफूमाथि मोदीले देखाएको सौहार्दतालाई ओलीको भेट हुने वातावरणमा बदल्न सक्छिन् वा सक्दिनन्, त्यो परराष्ट्र मन्त्री आरजुका लागि पनि परीक्षाको विषय हो। अर्कोतर्फ भारतले पनि ओलीलाई भारत भ्रमणका लागि निम्तो दिन नखोज्नु र ओली पनि जान नचाहनुले अर्को तनाव थपिदिएको छ। हुन त पछिल्लो समय ओलीले मोदीसँग सम्बन्ध सुधारका लागि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला एमालेका मन्त्री नै पठाएर होस् वा आरजु मार्फत सन्देश पठाएर उनले भारतसँग सम्बन्ध सुमधुर बनाउन खोजेका थिए। तर भारतलाई भने अहिले पनि ओली प्रधानमन्त्री भएको मन परेको छैन। कङ्ग्रेस नै सरकारमा रहेका बेला अहिले नै सरकार बनाउने अरू विकल्प बाँकी नरहे पनि ओली जति लचिलो भए पनि उनी सत्ता टिकाउन मात्र लचिलो हुन सक्छन् भन्ने बुझेको भारत उनको बहिर्गमन कयास गर्छ। विश्लेषकहरू पनि ओलीसँग भारतको सम्बन्ध सुध्रिन नसक्ने तथ्यमा एकमत देखिन्छन्।
अब ओली चाहिँ अब वृद्ध प्रधानमन्त्री, अब भोलिको के हुने, अब यो चाहिँ बुझिनु पर्यो भन्ने होला, तर उहाँप्रतिको इन्डियाको दृष्टिकोण परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। दुईवटा सम्भावना म देख्छु। अब अमेरिकाको चुनाव सिद्धिसकेपछि त्यसको परिणाम प्लस यो सहकारीको इस्युले कुन बाटो लिन्छ, यो बाटो यदि सही भएन भने ओलीजी कन्टिन्युटी पनि हुनसक्छ, ओलीजी 4 महिनापछि जान पनि सक्नुहुन्छ। अब यो गेम चाहिँ कसले सक्ने हो भन्ने कुरा चाहिँ भोलिको परिणामले हेर्न सक्छ।
गत भदौ 31 गते संसदमा सम्बोधनका क्रममा ओलीले नेपाललाई क्षुद्र छिमेकी नचाहिने भन्दै अभिव्यक्ति दिए। त्यो अभिव्यक्तिलाई सामान्य रूपमा हेर्दा भारत र चीनप्रति नेपालको समान व्यवहारको नजरले हेर्ने गरिए पनि त्यसको कूटनीतिक अर्थ अरू नै भएको जानकारहरू बताउँछन्। अर्थात् क्षुद्र शब्दमा खेल्दै त्यो क्षुद्रताको अर्थ भारतलाई देखाउने र अमेरिका रिझाउने लाइनमा ओली पुगेको विश्लेषण हुन थालेको छ। हुन त अमेरिकामा ओली मोदी भेट हुन्छ वा हुँदैन त्यसले पनि धेरै कुराको निर्क्यौल गर्नेछ। तर जति गर्दा पनि भारत रिझाउन नसकिने बुझेका ओली अब भारतले गरेको आशंका झैं अमेरिकी कित्तामा खुले मात्र भलो हुने निष्कर्षमा पुग्न थालेको विश्लेषण भइरहेको छ।
भारत त उनीसँग रिसाएकै छ, केपी ओलीसँग, तर अमेरिकामा रिसायो भने मलाई फेरि अप्ठ्यारो हुन्छ। त्यसैले अमेरिका नरिसाओस् र अब अन्तिम मेरो शरण अमेरिका भन्ने पक्षमा उहाँ गइसक्नु अवस्था छ। अहिले क्षुद्र भन्ने शब्दले गर्दाखेरि फकाए है अमेरिकालाई भन्ने त लाग्यो नि त। त्यसै गर्दा त्यहाँ उसले बोलेको कुनै शब्द चुयो भने, फुत्त मुखबाट निक्ल्यो भने मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्छन् क्या। अनि त्यसले नै उहाँले रटे अनुसार यति वर्ष, यति महिना, यति गते, यति दिनसम्म मेरो सरकार छ भनिरहनु भएको छ नि, त्यो हुन्छ कि हुँदैन भन्ने कुरा उहाँको त्यहाँको वक्तव्यबाट थाहा हुन्छ।
अर्कोतर्फ नेपालमा आन्तरिक राजनीतिमा पनि ओली जानी नजानी आफै शिकार भइरहेका छन्। सत्तारूढ दलहरूकै विरोध र अनावश्यक बाजाबाजले उनी आफै घेरिँदा माओवादी र रासोपाले सडकमा कार्यकर्ता ओह्राल्ने निर्णय नै गरेका छन्। ओलीको अमेरिका भ्रमणले समीकरण फेरबदलकै सम्भावना तत्काल बलियो नरहे पनि भू राजनैतिक कित्ता भने क्लियर हुने देखिन्छ।